पहिलो सेवामा मण्डलीमा उपस्थित हुनुभएकाहरू, साथै अनलाइन मार्फत हामीसँग सङ्गतिमा जोडिनुभएकाहरू सबैलाई प्रभु यीशु ख्रीष्टको नाउँमा जय मसीह। हामीहरूमध्ये कतिजनालाई आरामको जिन्दगी मनपर्छ, आरामको जीवन मनपर्छ, विश्रामको जीवन मनपर्छ? हात उठाउनु पर्दैन, प्राय हामी सबैलाई नै आरामको जीवन मनपर्छ, विश्राम भन्ने कुरोहरू हामीलाई मनपर्छ, रेस्ट भन्ने कुरा हामी सबैलाई चाहिने कुरा हो र हामीलाई यो मन पनि पर्छ। सबै व्यक्तिहरूलाई यो चाहन्छन्, तर कतिपटक हामीहरू चाहँदा चाहँदै पनि, त्यस्तो जीवनको इच्छा गर्दा गर्दै पनि हामीहरूले आरामको जीवन जिउन सकिराखेका हुँदैनौँ। हामीमा विश्राम, शान्ति, आनन्द भन्ने कुराहरू कतिचोटि भइराखेको हुँदैन। चिन्ता, फिक्री, अशान्ति, समस्याहरूले हामीलाई थिचिराखेको हुन्छ। रुपियाँ पैसा कमाउने कुराहरूले हामीलाई थिचिराखेको हुन्छ। कामका कतिवटा क्षेत्रहरूले गर्दाखेरि हामीलाई एक किसिमको जीवन चाहिँ कमारो जस्तै भइराखेको हुन्छ। कति अवस्थामा भविष्यका कुराहरूले पनि हामीलाई थिचिराखेको हुन्छ। कतिजनालाई करियर बनाउने कुराहरूले थिचिराखेको हुन्छ, एकदमै तल झारिरहेको हुन्छ। जीवनमा विश्राम छैन, आनन्द छैन। अनि एक समय इजरायलीहरूको जीवन यस्तै भएको थियो। इजरायलीहरू मिश्रमा रहेको समयमा त्यस्तै जीवन भएको थियो। अनि त्यहाँबाट निस्केपछि परमेश्वरले एउटा आज्ञा दिनुभयो आरामको जीवन जिउनको लागि, विश्रामको जीवन जिउनको लागि। अनि त्यो आज्ञाबाट आज हामी केही आत्मिक सत्यताहरू सिक्न गइराखेका छौँ। आजको वचनको सन्देश छ चौथो आज्ञा, आरामको जीवन विश्राम दिन। सबैले भनौँ न, चौथो आज्ञा, आरामको जीवन विश्राम दिन। हाम्रो मनमा विश्राम छ, आराम छ, शान्ति छ भने हाम्रो शरीर पनि स्वस्थ रहन यसले ठुलो सहायता गर्छ। तर यदि हाम्रो मनमा आराम छैन, विश्राम छैन, शान्ति छैन भने यो शरीर पनि अस्वस्थ बन्दै जान्छ, रोगाउँदै जान्छ। यसले धेरै शरीरलाई पनि असर पारिराखेको हुन्छ। त्यसै कारण परमेश्वरले इजरायलीहरूलाई प्रतिज्ञाको मुलुकमा लानको लागि मिश्रबाट निकाल्नु भएपछि उहाँले यो चौथो आज्ञाको रूपमा दिनुभयो, विश्राम दिनलाई पवित्र राख्नलाई आज्ञा दिनुभयो। बाइबल छ भने आजको वचनको खण्ड प्रस्थान 20 अध्यायको 8, 9, 10, 11 पदसम्म म पढ्न गइराखेको छु। 8 देखि 11, जहाँ यसरी लेखिएको छ, सबात दिन पवित्र मान्नुपर्छ भनी याद राख्नु, 6 दिनसम्म परिश्रम गरेर आफ्ना सबै काम गर्नु, तर सातौँ चाहिँ दिन परमप्रभु तिमीहरूका परमेश्वरको निम्ति सबात दिन हो। त्यसमा तिमीहरूले केही काम नगर्नु, न त आफ्नो छोराले, न छोरीले, न कमारा कमारीले, न गाई बस्तुले, न मूल ढोकाभित्र भएको परदेशीले केही काम गरोस्। किनकि 6 दिनमा परमप्रभुले आकाश, पृथ्वी, समुद्र र तिनमा भएका सबै थोक बनाउनु भयो, तर सातौँ दिनमा चाहिँ विश्राम लिनुभयो। त्यसकारण परमप्रभुले सबात दिनलाई आशिष दिनुभयो र त्यसलाई पवित्र गर्नुभयो। आमेन। यहाँ हामी परमेश्वरले दिनुभएको चौथो आज्ञा, मैले यहाँहरूलाई 10 आज्ञाहरूबाट आत्मिक सत्यताहरू यो वर्ष बताइराखेको छु। अनि हामीले पहिलो आज्ञाबाट पहिलो सत्यता सिक्यौँ, परमेश्वर एकमात्र परमेश्वर हुनुहुन्छ। र दोस्रो आज्ञाबाट दोस्रो सत्यता सिक्यौँ, परमेश्वर एकमात्र सृष्टिकर्ता परमेश्वर हुनुहुन्छ। र तेस्रो आज्ञाबाट तेस्रो सत्यता हामीले सिक्यौँ, परमेश्वरको नाउँ एक पवित्र नाउँ हो, त्यसकारण उहाँको नाउँलाई व्यर्थमा लिनु हुँदैन भन्ने कुराहरू अघिल्लो प्रवचनमा मैले यहाँहरूलाई बताएको थिएँ। र आज हामी चौथो आज्ञाबाट चौथो सत्यता सिक्न गइरहेछौँ। चौथो सत्यता चाहिँ हो विश्राम दिन भार होइन आशिष हो। सबैले भनौँ, विश्राम दिन भार होइन आशिष हो। हामीलाई कहिलेकाहीँ विश्राम गर्ने कुरा, आराम गर्ने कुरा, परमेश्वरसँग समय बिताउने कुरा, परमेश्वरको लागि दिन छुट्याउने कुरा भार भइराखेको हुन्छ। तर यो भार होइन, परमेश्वरले आशिषको रूपमा मानिसहरूलाई दिनुभएको छ। विश्राम दिन भार होइन आशिष हो भन्ने कुरा बुझ्नको लागि म यहाँहरूसँग चारवटा बुँदाहरूमा बाँड्नेछु। चारवटा बुँदाहरूमा बाँड्नेछु। पहिलो चाहिँ हो सबात दिन के हो, हामीले यो बुझ्न पर्यो। दोस्रो, सबात दिनमा के गर्नुहुन्थ्यो, के गर्नु हुँदैन थियो, सबात दिनमा गर्नुहुने न गर्न नहुने। तेस्रो, सबात दिन दिनुको कारण के थियो, किन परमेश्वरले सबात दिन दिनुभयो? र चौथो, सबात दिनको वास्तविकता ख्रिस्टमा पुरा, कसरी यो कुराहरू पुरा भइसक्यो र हामी कस्तो प्रकारले आज सबात दिन हाम्रो जीवनमा यो व्यवहारिक भइराखेको छ, यो कुराहरू म यहाँहरूलाई बताउने छु। पहिलो हामी हेर्नेछौँ सबात दिन के हो। यहुदीहरूले यो सबात चाहिँ परमेश्वरको आराधना गर्ने दिनको रूपमा मान्दथे। परमेश्वरले जो सबात दिनुभयो उनीहरूले चाहिँ परमेश्वरको आराधनाको रूपमा उनीहरूले गर्दथे र अथवा त्यो दिनलाई अलग गर्दथे र कुनै कामहरू गर्दैनथे। र अहिले पनि इजरायलमा यो कुराहरू यो अभ्यास गरिन्छ। जसरी यो व्यवस्थामा प्रस्थानमा दिएका कुराहरू छन् त्यही अनुसार उनीहरूले गरिराखेको हामी पाउँदछौँ। अब यो सबात चाहिँ हिब्रू शब्द हो, हिब्रूबाट आएको शब्द हो। अनि यसको अर्थ चाहिँ हो बन्द गर्नु। कुनै कुराहरू गर्दै थियो अब बन्द गर्नु, समाप्त गर्नु, विश्राम गर्नु, आराम गर्नु भन्ने यो कुराले अर्थ दिँदछ। अथवा बन्द गर्नु भनेको 6 दिनसम्म काम गरेर सातौँ दिनमा त्यो कामहरू गर्न बन्द गर्नु, त्यो कुरालाई अब टुङ्ग्याउनु, त्यसलाई चाहिँ समाप्त गर्नु, 6 दिनमै समाप्त गरेर सातौँ दिनमा कुनै कामहरू त्यो नराख्नु, सातौँ दिन चाहिँ तिमीहरूले आराम गर्नु, विश्राम गर्नु भन्ने कुराहरूलाई बुझाउँछ। अनि यो आज्ञा परमेश्वरले इजरायलीहरूलाई 400 वर्षको मिश्रको दासत्वबाट निस्केर प्रतिज्ञाको मुलुकमा जाने समयमा सिनै पर्वतमा आएपछि दिनुभएको आज्ञा हो। अनि त्यो समयमा इजरायलीहरूले 400 वर्ष दासत्वमा बस्दा यो विश्राम गर्ने जीवन, आरामको जीवन भन्ने कुरा बिर्सिएका थिए, किनकि उनीहरूको जीवनको लागि त्यो समय नै थिएन। उनीहरूको लागि एउटा कमारको जिन्दगी थियो, त्यसकारण उनीहरू कहिल्यै पनि त्यो आराम गर्ने जीवन समयहरू थिएन। सातै दिन उनीहरू काम गर्न पर्थ्यो। त्यसकारण उनीहरूलाई परमेश्वरले अब प्रतिज्ञाको मुलुकमा प्रवेश गर्नु अगाडि यो आज्ञा दिँदै हुनुहुन्छ, तिमीहरूले सबात दिन मान्नु। सबात भनेको हामीले जान्नु पर्यो विश्राम, आराम। गरिआएका कुराहरूलाई 6 दिनमा टुङ्ग्याएर एक दिन चाहिँ आराम गर्ने दिन भन्ने अर्थमा हामीले बुझ्यौँ भने यो सबातको अर्थ त्यो। अब 8 पदमा तपाईँले अघि हेर्नुभयो, सबात दिन पवित्र मान्नुपर्छ भनी याद राख्नु। पवित्र भनेको अलग गर्नु, एउटा दिन चाहिँ अलग गर्नु, तिमीहरूले त्यो दिन चाहिँ अरू कुरा नगर्नु। अब यहाँ याद राख्नु भनेको छ। पहिलो तपाईँले 8 मा दियो, सबात दिन पवित्र मान्नुपर्छ भने याद राख्नु भन्ने, रिमेम्बर, सम्झना गर्नु भन्ने हुन्छ। यहाँ सबात दिनलाई चाहिँ सम्झना गर भन्नुभयो। सबात दिनलाई पालना गर, यो यो गर भन्ने कुरा भन्दा पनि परमेश्वरले के भन्नु, सम्झना गर। जसरी हामी रोटी र कचौरामा पनि अक्सर गरेर सम्झना गर भन्ने कुराहरू हामी त्यहाँ देख्छौँ, होइन? प्रभु भोजमा हामी त्यो कुरा चाहन्छौँ। जब जब तिमीहरूले गर्छौ अक्सर र सम्झना गर्ने गर, क्रुसमा गर्नुभएका कुराहरूको सम्झना गर। त्यस्तै नै एउटा यो दिन परमेश्वरको सम्झना गर्नेको लागि दिनुभयो। जसरी हामीले जन्मदिन, विवाहका दिनहरू, कुनै विशेष कुनै महत्त्वपूर्ण दिनहरू छन्, कुनै बैठकहरू छन् भने त्यो दिनहरूलाई हामीले सम्झना गर्छौँ, सम्झिराखेका हुन्छौँ। अनि सम्झना गर्नु भनेको केही गर्नु हो, त्यो दिनमा केही गर्नु। सम्झनु भनेको केही गर्ने कुरा आउँदछ। जब हामीलाई याद हुन्छ, हामीले जन्मदिन याद गऱ्यौँ भने त्यो दिनमा हामी केही गर्छौँ। कसैले घरमा साथीभाइलाई बोलाएर, मानिसहरूलाई बोलाएर प्रार्थना धन्यवाद दिने, रमाइलो गर्ने गर्नुहुन्छ होला। कतिले त्यो गर्नु भएन भने तपाईँले प्रभुलाई धन्यवाद भन्नुहुन्छ, प्रभु तपाईँले मलाई आजको दिन दिनुभयो भनेर एउटा केही कुरो तपाईँले सम्झना गर्नु छ, परमेश्वरको महिमा गर्नुहुन्छ। अनि याद गर्नु भन्ने कुराले सम्झना गर्नु भनेको केही कुराहरू गर्नु भन्ने कुरा हुन्छ। अनि सबात दिन याद राख्नु भनेको चाहिँ त्यस दिनमा परमेश्वरको निम्ति केही गर्नु भन्ने हुन्छ। केही गर्नु, परमेश्वरको निम्ति केही गर्नु। सबात दिन एउटा विश्राम दिन भनेको चाहिँ त्यत्तिकै खालि टिभी हेरेर मोबाइल चलाएर त्यत्तिकै गरेर बस्ने होइन, तर त्यो दिनमा परमेश्वरसँगको निम्ति केही गर्नु अथवा परमेश्वरको नजिकमा जानु, परमेश्वरसँग समय बिताउनु भन्ने कुरा 6 दिनसम्म गरेका कामहरूलाई त्यस दिन छोडिदिनु, एउटा दिन छोडेर परमेश्वरसँग रहने कुराहरू। अनि कसरी सबात दिनलाई याद गर्ने भन्दा 6 दिनसम्म काम गर्ने, सातौँ दिन विश्राम गर्ने। परमेश्वरले इजरायलीहरूलाई दिनुहुँदाखेरि यस अर्थमा दिए, नियमित गरिरहेका कामहरूलाई एक दिन चाहिँ नगर्नलाई परमेश्वरले आज्ञा दिनुभयो। सबात दिनलाई चाहिँ पवित्र मान्नुपर्छ भनेको चाहिँ त्यो दिन चाहिँ परमेश्वरलाई दिनु, परमेश्वरको लागि डेडिकेट गर्नु। तिमीहरू 6 दिनसम्म आफ्नो लागि र सातौँ दिन चाहिँ मेरो लागि गर्नु। अब तिमीहरूले चाहिँ मलाई त्यो दिन चाहिँ मलाई दिनु भन्ने अर्थमा यहाँ बताएको छ। आफूले नियमित गर्ने कामहरू रोकेर परमेश्वरको आराधना गर्नु, त्यो दिनलाई अरू दिन जस्तै तरिकाले व्यवहार नगर्नु, त्यही तरिकाले त्यही रुटिनमा नचल्नु भन्ने अर्थमा परमेश्वरले इजरायलीहरूलाई यो दिनुभयो। त्यसकारण यति कुरा बुझौँ, सबात परमेश्वरले इजरायलीलाई दिँदै गर्नुहुँदाखेरि त्यो दिन तिमीहरूले अलग गर्नु, अरू दिन जस्तै खालि काम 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 कुरामा केन्द्रित नहुनु, तर एक दिन मसँग समय बिताउन, आराम गर्न, तिमीहरूको शरीरलाई आराम चाहिन्छ, तिमीहरूको मनलाई, तिमीहरूको प्राणलाई, सम्पूर्ण क्षेत्रलाई आराम चाहिन्छ, अनि त्यो दिन तिमीहरूले अलग गर्नु भनेर परमेश्वरले दिनुभयो। अनि त्यो दिन परमेश्वरको निम्ति अलग गर्नु, एउटा परमेश्वरलाई महिमा दिने समय। र हामी फेरि 6 दिनसम्म काम गर्नको लागि, शरीरलाई ताजा गराउनको लागि, स्फूर्ति गर्नको लागि, बल प्राप्त गर्नको लागि त्यो दिन चाहिँ परमेश्वरसँग विशेष किसिमले समय बिताउनु भन्ने कुरा यो सबातले दिँदछ। अब दोस्रो हेर्नेछ, सबात दिनमा के गर्नुहुन्थ्यो, के गर्नु हुँदैन थियो। किनकि नयाँ करारमा आयो भने प्रभु येशूले गर्नुभएका कतिवटा कामहरूमा प्रभुलाई चाहिँ आरोपहरू लगाएका छन्, निखोजेका छन् मानिसहरूले। फरिसी सदुकीहरूले विभिन्न कुराहरूमा उहाँलाई चाहिँ त्यहाँ पक्राउने कोसिस गरेका छन्, सबात दिन भङ्ग गर्यो भनेर। तर हामीले बुझ्नु पर्यो अब प्रभुले किन गर्नुभएको रहेछ भन्ने कुरा यसले बुझ्छ। सबात दिनमा के गर्नुहुन्थ्यो र के गर्नु हुँदैन थियो अथवा गर्न नहुने कुराहरू के के थियो, म यहाँलाई सरर बताउनेछु। विस्तृतमा जाने समय मसँग छैन, तर म सरर बताउँछु। सबातमा खाना नपकाउनु भनेर परमेश्वरले भन्नुभएको थियो। प्रस्थान 16 अध्यायमा यो पाउँछौँ। सबातमा विश्राम लिनु भनेर परमेश्वरले भन्नुभयो। अहिले हामीले पढेको खण्डमा हामी यहाँ पाउँछौँ, विश्राम लिनु परमेश्वरले भन्नुभयो। कुनै काम नगर्नु, कुनै पनि काम नगर्नु, आगो नबाल्नु, सबै कमारा कमारीकोले सबात दिनमा विश्राम लिनु, व्यापारमा कुनै किसिमको बेचबिखन गर्ने काम नगर्नु, सबै प्रकारका सानाभन्दा साना कामहरू पनि नगर्नु भनेर परमेश्वरले यस्ता कुराहरू चाहिँ पुरै रोक लगाउनु भएको थियो। भनेपछि आगो पनि नबाल्नु, खाना पनि नपकाउनु भनेपछि त्यो दिनको लागि तिमीले छैटौँ दिनमै सबै व्यवस्था गर्नु र त्यो दिन चाहिँ तिमीलाई चाहिने कुरा अघिल्लो दिन नै प्रबन्ध गरेर त्यो दिन चाहिँ तिमीहरू सधैँ गरेका कुराबाट आराम गर भन्ने अर्थमा यहाँ परमेश्वरले यी कुराहरू चाहिँ नगर्नलाई नै भन्नुभयो। यस्ता कुराहरू चाहिँ परमेश्वरले त्यति बेला भन्नुहुँदा विस्तृत रूपमा लेखेर दिनुभयो। तर परमेश्वरले सबै कुराहरू केही पनि त्यो दिनमा गर्नु हुँदैन भन्ने अर्थमा बताएको थिएन। कतिवटा कुराहरू चाहिँ गर्नलाई अनुमति पनि थियो, सबात दिनमा गर्नलाई अनुमति थियो। त्यही अनुमति भएका कुरा नै प्रभुले गर्नुभएको थियो नयाँ करारमा। तर यहुदीहरूले चाहिँ उनीहरू आफ्नो नियम बनाएको हुनाले उनीहरूले प्रभुलाई दोष लगाउने प्रयास गरेका थिए। अब के के कुराहरू चाहिँ त्यो दिनमा गर्नलाई अनुमति थियो त? पहिलो, सबात दिनमा असल काम गर्नु परमेश्वरको दृष्टिमा ग्रहणयोग्य हुन्थ्यो। असल काम, जे जति पनि असल काम। अब असल काम भनेको कस्तो हो त? म यहाँ उदाहरण दिन्छु। मत्ती 12:10-12, मत्ती 12:10-12 त्यहाँ एउटा हात सुकेको मानिस थियो। तिनीहरूले येशूलाई दोष लगाउने अभिप्रायले उहाँलाई सोधे, के सबातमा कसैलाई निको पार्नु उचित छ? उहाँले तिनीहरूलाई भन्नुभयो, तिमीहरूमध्ये कसैको एउटा भेडा छ र सबातमा त्यो खाल्टोमा पर्यो भने के तिमी त्यसलाई समातेर बाहिर निकाल्दैनौ र? भेडाभन्दा मानिस कति बढी मूल्यवान छ। यसै कारण सबातमा भलो गर्नु उचित छ। यहाँ प्रभुले यस किसिमले जवाब भनेपछि यिनीहरूलाई यो कुरो थाहा थियो, यदि भेडा बाख्रा पशुहरू कुनै खाल्टोमा पर्यो भने त्यो सबातै दिन भयो भने निकाल्नुपर्छ, त्यसलाई बचाउनुपर्छ। त्यो बचाउने काम, त्यहाँबाट उद्धार गर्ने काम उचित काम हो। भनेपछि एउटा रोगीलाई रोग अप्ठ्यारो पऱ्यो भने त्यहाँ सहायता गर्नु असल काम थियो। अनि त्यही कुरो तर यहाँ चाहिँ यिनीहरूले चाहिँ प्रभुलाई अप्ठ्यारो पार्ने ल्याएको थियो। तर प्रभुले के भन्नु, सबात असल सबै कुराहरू परमेश्वरले त्यो दिनलाई पुरै बन्देज गर्नुभएको थिएन, असल कामहरू गर्न। दोस्रो चाहिँ सबात दिनमा पालेका पशुहरूलाई घाँस पाउने पानी खुवाउन पनि अनुमति थियो, किनकि कसैलाई दया देखाउनु असल काम थियो। यहुदीहरूले त्यसलाई असल रूपमा लिन्थे। अनि त्यो एउटा थाहा थियो कि सबात दिनमा जनावरको वास्ता गर्नु उचित हो भन्ने उनीहरूलाई थाहा थियो। अनि यो कुराहरू गर्नलाई पनि अनुमति थियो। तेस्रो चाहिँ सबात दिनमा भोकाएकाहरूले खेतबाट अन्न टिपेर खान सबात दिन भङ्ग भएको मानिँदैन थियो। दाउद र उनका मानिसहरू भोकाएको समयमा उनीहरूले मन्दिरबाट रोटी खाएका थिए, जुन कुराले कुनै पनि अप्ठ्यारो पारेको थिएन। अनि प्रभुले यहाँ त्यो उदाहरण ल्याएर बताउनु भएको छ। चेलाहरूले धानका बालाहरू टिपेर खाएको कारणले गर्दा दोष लगाउँदै थियो, अरे सभा दिनमा त यो गर्न अनुमति छैन भनेर उनीहरू गर्दै थिए, तर वास्तवमा त्यो कुरालाई रोक लगाइएको थिएन, उनीहरूको अबुझ कुराहरू थियो। अथवा यहुदीहरूले, पुजारीहरूले, व्यवस्थाका पण्डितहरूले तोडमोड गरेर यो विश्राम दिनको, यो सभा दिनको आज्ञालाई धेरैवटा नियमहरू, 39वटा कामहरू उनीहरूले बनाएका थिए। त्यो भित्र चाहिँ उनीहरूको नियमभित्र चाहिँ पर्थ्यो, तर परमेश्वरको नियमभित्र चाहिँ त्यो पर्दैन थियो, त्यो गर्नु उचित नै थियो। चौथो, सभा दिनमा पनि राजाको रेखदेख गर्ने कामलाई गर्नलाई अनुमति थियो। राजाको सुरक्षा गर्ने कुराहरू सभा दिनमा मानिसहरू जान्थे, सुरक्षा दिने कुरा, यो पनि अनुमति थियो। सभा दिनमा टेबलमा उपस्थितिको रोटी राखिन्थ्यो भने हरेक दिन टेबलमा परमेश्वरको मन्दिरमा रोटीहरू राख्नु पर्थ्यो, अनि त्यो कुरा गर्नलाई पनि अनुमति थियो, यो गर्नै पर्ने कुराहरू थियो। सभा दिनमा होम बलि चलाउनु पर्थ्यो, सभा दिनै भए पनि होम बलि चाहिँ चढाउने कामहरू हुन्थ्यो, त्यो कुरालाई रोक लगाइएको थिएन। सभा दिनमा मन्दिरको भित्री चोकको मूल ढोका खुल्ला गरिन्थ्यो, इजरायलीहरूले त्यो समय त्यो जान्दथे। सभा दिनमा खतना गर्नु पनि व्यवस्था अनुसार अनुमति दिएको थियो, किनकि खतना भनेको चाहिँ बच्चा जन्मिएपछि पुरुष बच्चालाई आठौँ दिनमा खतना गर्ने गरिन्थ्यो। भनेपछि अब त्यो आठौँ दिन सभा दिनमा पर्यो भने त्यो गर्नलाई अनुमति थियो। भनेपछि सबै कुराहरू रोक लगाएको थिएन। सभा दिनमा परमेश्वरको काम गर्नु असल थियो अनि यो गर्नलाई पनि अनुमति थियो। अनि त्यही कुरा प्रभु येशूले गर्नुभएको थियो। कारण यूहन्ना 5 अध्यायमा तपाईँले हेर्नुभयो भने त्यहाँ 38 वर्षको कुँजो मानिसलाई प्रभुले निको पार्नु भएको छ, जुन चाहिँ असल काम थियो। अनि त्यही कुरालाई पनि लिएर यहाँ उनीहरूले बहस गरेका छन्, तर यो उनीहरूको अबुझ तरिका थियो। त्यसकारण हामीले जान्नु पर्यो सभा दिनमा केही कुराहरू चाहिँ पुरै निषेध गरियो नगर्न भनेर। कस्ता कुराहरू भन्दाखेरि जुन कुरो तिमीले आफ्नो लागि गर्थ्यौ, आफ्नो फाइदाको लागि, आफ्नो भविष्यको लागि, आफ्नो घरजमको लागि, आफ्नो खाने लाउने कुराको लागि, यस्ता कुराबाट चाहिँ तिमीहरू विश्राम ल्याऊ, तर परमेश्वर केन्द्रित कुराहरूमा मन लगाऊ। परमेश्वर केन्द्रित कामहरू गर्नलाई परमेश्वरले त्यो दिनमा भन्नुभएको थियो, अनुमति दिनुभएको थियो। त्यसकारण यो कुरा हामीले बुझ्नु पर्यो। त्यसकारण असल काम गर्ने कुराहरू र भला कुराहरू प्रभुले कतिवटा कुरा गर्नलाई परमेश्वरले सबातमा पनि अनुमति दिनुभएको थियो। अब सबात दिन भार होइन, हाम्रो लागि आशिष हुनको लागि तेस्रो कुरा चाहिँ सबात दिन दिनुको कारण के थियो, किन परमेश्वरले सबात दिन दिनुभयो, दिनुको कारण के थियो त हामी यहाँ देख्दछौँ। 11 पदमा तपाईँले हेर्नुभयो भने त्यहाँ पाउनुहुन्छ, अघि प्रस्थान 20:11, किनकि 6 दिनमा परम प्रभुले आकाश, पृथ्वी, समुद्र र तिनमा भएका सबै थोक बनाउनु भयो, तर सातौँ दिन चाहिँ विश्राम गर्नुभयो। त्यसकारण परमप्रभुले सबात दिनलाई आशिष दिनुभयो र त्यसलाई पवित्र गर्नुभयो। पवित्र गर्नुभयो भनेको त्यो दिनलाई चाहिँ एउटा अलग गर्नुभयो, छुट्याउनु भयो आरामको कुराको लागि। अनि यहाँ त्यही कुराहरू बताइएको छ। कारण के रहेछ त, किन परमेश्वरले इजरायलीहरूलाई यो आज्ञा दिनुभयो त, अथवा 10 आज्ञामा किन यो चौथो आज्ञा यहाँ छ त भन्दाखेरि व्यवस्था आउनुभन्दा अगाडि नै परमेश्वरले एउटा नमुना प्रस्तुत गरिसक्नु भएको रहेछ। मानव जातिलाई विश्राम चाहिन्छ है भन्ने कुरो गरिसकेको रहेछ। 11 पदको कुरा चाहिँ उत्पत्ति 2:1-3 हामी पढ्न पाउँछौँ। उत्पत्ति 2:1-3 यसरी आकाश र पृथ्वी र तिनमा भएका सबै कुरा बनाई सिद्ध्याए। आफूले गर्नुभएका काम छैटौँ दिनमा परमेश्वरले सिद्ध्याउनु भयो र सातौँ दिनमा आफूले गर्नुभएका सबै कामबाट उहाँले विश्राम लिनुभयो। अनि परमेश्वरले सातौँ दिनलाई आशिष दिनुभयो र त्यसलाई पवित्र तुल्याउनु भयो, किनभने आफूले सृष्टि गर्नुभएका सारा कामबाट यसै दिनमा उहाँले विश्राम लिनुभयो। भनेपछि यो विश्रामको कहिलेकाहीँ हामी ए यो व्यवस्थाका कुरा हामी व्यवस्था मान्दैनौँ भन्ने पनि कतिचोटि सुन्नुहुन्छ होला, तर हामीले जान्नु पर्यो यो आज्ञा त व्यवस्था दिनुभन्दा पहिला नै परमेश्वरले सृष्टि गर्दाखेरि नै एउटा नमुना प्रस्तुत गरिसक्नु भएको कुरा हामी देख्दछौँ। परमेश्वरले 6 दिनमा सबै कुरा गरेर सातौँ दिनमा फेरि त्यही कुरा गर्नु भएन, त्यसबाट सातौँ दिनमा विश्राम। त्यही कारण सबात दिनलाई उहाँले आशिष दिनुभयो अथवा अलग गर्नुभयो र त्यो दिनलाई पवित्र गर्नुभयो। किन परमेश्वरले विश्राम, के परमेश्वरलाई थाकेर उहाँलाई विश्राम चाहिएको थियो? उहाँलाई आराम गर्नै पर्ने भएकोले गर्नुभएको हो त?
उहाँले सबै काम सिद्ध्याएर उहाँले त्यो दिन विश्राम गर्नुभयो। विश्राम चाहिँ मानिसलाई चाहिने हो। परमेश्वर जान्नुहुन्छ, उहाँले सबै कुरा सृष्टि गर्नुभयो र छैटौँ दिनमा मानिसलाई बनाउनु भयो। अब त्यो मानिसले सिक्नुपर्ने कुरा चाहिँ त्यो मानिस चाहिँ सातै दिन सातै दिन 24 काम गर्यो भने त्यो मान्छे लामो बाँच्दैन, ऊ स्वस्थ रहँदैन। त्यसकारण परमेश्वरलाई 6 दिनमा सृष्टि गर्नुभयो र सातौँ दिनमा त्यो मान्छेलाई पहिलो नमुना के दिनुभयो? तिमीले आराम पनि गर्नुपर्छ है, तिमीले आराम पनि गर्न सिक्नुपर्छ। सायद यही परमेश्वरको आज्ञालाई होला संसारमा आज हप्तामा एक दिन बिदा दिने चलन हैन, कतिवटा देशमा 2 दिन पनि बिदा दिने चलन छ। भनेपछि एउटा मान्छेलाई के छ? आराम चाहिन्छ। गरिआएका कुराहरू उसले बन्द गर्ने। प्रस्थान 16 को तपाईँले 23 देखि 30 मा हेर्नुभयो भने प्रस्थान 16 अध्यायको 23 देखि 30 मा त्यहाँ लेखिएको छ। 16 को 23 देखि म पढ्दैछु। तब तिनले तिनीहरूलाई भने, परमप्रभुले अराउनु भएको कुरा यही हो, भोलि विश्रामको दिन हो, परमप्रभुको निम्ति एक पवित्र सबात हो। जे पकाउनु छ सो पकाओ, जे उमाल्नु छ सो उमाल, जति उब्रन्छ त्यो आफ्नो निम्ति बिहानसम्मलाई राख। मोसाले आज्ञा गरे झैँ त्यो तिमीहरूले बिहानसम्मै छोडिराख। त्यो छोडिराखे, त्यो गनाएन र त्यसमा कुनै किरा पनि लागेन। तब मोसाले भने, त्यो आज खाऊ, किनकि आज परमप्रभुको निम्ति सबात हो। आज त्यो तिमीहरूले भूमिमा पाउने छैनौ। 6 दिनसम्म तिमीहरूले त्यो बटुल, तर सातौँ दिन सबात हो र त्यसमा केही हुने छैन। तरै पनि हेर्नुहोस् है अनाज्ञाकारीहरू, तरै पनि सातौँ दिनमा मानिसहरूमध्ये कतिजना त्यो बटुल्न गए तर केही पाएनन्। परमेश्वरले आराम गर भन्नुभएको थियो, नमानेर बटुल्न गए, केही पाएनन्। तब परमप्रभुले मोसालाई भन्नुभयो, कहिलेसम्म तिमीहरू मेरो आज्ञा र मेरा आदेशहरू मान्न अस्वीकार गर्नेछौ? याद राख कि परमप्रभुले तिमीहरूलाई सबात दिनुभएको छ। यसै कारण परमप्रभुले तिमीहरूका निम्ति छैटौँ दिनमा, राम्रो सुन्नु, छैटौँ दिनमा 2 दिनको भोजन दिनुहुन्छ। सातौँ दिनमा तिमीहरू हरेक जहाँ जहाँ छौ त्यहीँ नै बसिरहनु, कुनै पनि मानिस आफ्नो डेराबाट बाहिर नजाओस्। यसकारण मानिसहरूले सातौँ दिनमा विश्राम गरे। भनेपछि विश्राम दिँदै गर्दा परमेश्वर के रहेछ? 6 दिन काम गर्दाखेरि त्यो सातौँ दिनमा काम नगर भन्दै गर्दाखेरि त्यो सातौँ दिनको लागि पनि 6 दिनमै परमेश्वरले 2 दिनको उनीहरूलाई चाहिने कुराहरू जुटाइदिनु भएको रहेछ। यो परमेश्वरले दिनुभएको थियो। तर इजरायलीहरू मिश्रमा हुँदा बिर्सेका थिए कुरा गर्नलाई, त्यसकारण उनीहरूको बानी लागेको रहेछ। अनि के बानी लागेको छ? तपाईँले 16:26-27 के पढ्नुभयो त्यहाँ पढेछ, हामी देख्छौँ, तरै पनि सातौँ दिनमा मानिसमध्ये कतिजना त्यो बटुल्न गए तर केही पाएन, बटुल्न गए। भनेपछि बानी लागेको क्या मानिसलाई। परमेश्वरले त्यो दिनको लागि पनि मन्ना अघिल्लै दिन दिइसक्नु भएको छ, त्यो भोलिपल्ट अरू दिन भन्दा परमेश्वरले बढी दिनुभएको रहेछ, तर उनीहरू फेरि पनि बटुल्न गएका छन्, बानी लागेकाहरू। प्रभुलाई पाएपछि कतिपटक हामीहरू पनि यस्तै यस्तै खालको जिन्दगी जिरहेका हुन्छौँ। प्रभुलाई पाउनु अगाडि हामी इजरायलीहरू मिश्रमा रहे जस्तै दासत्वमा थियौँ। हामीलाई कुन दिन छुट्टी, कुन दिन विश्राम दिन, कुन दिन आराम दिन, कहिले परमेश्वरको आराधना गर्ने हामीलाई केही थाहै थिएन। हामी काम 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 भन्ने मानिसहरू। अब प्रभुमा आयौँ, हामीले प्रभुमा एक दिन हप्तामा प्रभुलाई आराधनाको लागि शरीरमा आराम गर्ने कुराहरू हामी सुनिराखेका छौँ। तर पनि हामीलाई कहिलेकाहीँ बानी लागेको छ नि त, सानैदेखि गरेको कुरा प्रभुलाई पाउनु अगाडिसम्म वर्षौँसम्म अभ्यास गरेको नि यो इजरायलीहरू जस्तै। अनि सातौँ दिनमा पनि मन्ना बटुल्न बाहिरै गइरहेछ होइन। मन्ना त चाहियो, घरमा जति नै मन्ना भए पनि, ब्याङ्कमा जति नै मन्ना भए पनि बटुल्न जानै पर्यो, किन बानी लागेको छ क्या। बानी लागेको हुनाले हामी कतिचोटि गइरहेका हुन्छौँ। तर यहाँ परमेश्वरले के भन्छ, तर त्यो कुराहरू तिमीहरूले रोक। कहिलेकाहीँ हामी यसरी गइरहेका छौँ, गरिरहेछौँ, मसिन जस्तो चलिरहेछौँ, तर केही पनि छैन। इजरायलीहरू सातौँ दिनमा जाँदा केही पनि भेटाएन, 6 दिनसम्म बाहिर जाँदा उनीहरूले मन्ना भेटाउँथे, तर सातौँ दिनमा केही पनि भेटाएनन्, केही पनि पाएनन्। अनि परमेश्वरले भन्नुभएको थियो, सबै कुरा म तिमीहरूलाई छैटौँ दिनमै दिनेछु। पत्रुस र प्रभुका अरू चेलाहरू पनि प्रभुलाई छोडेर गएका थिए, रातभरि जाल हाने, केही पनि पाएनन्। कहिलेकाहीँ हाम्रो जिन्दगी यस्तै भइरहन्छ, हाम्रो जीवन यस्तै यस्तै भइरहन्छ। हामी परमेश्वरले भनेको कुरा सुन्दैनौँ, मान्दैनौँ, गर्दैनौँ अनि आफ्नै प्रयासले धेरै कुरा गरेर जीवनमा हामी निराश भएर अवस्थामा पुगिरहेका हुन्छौँ। हामीले प्रभुलाई सेवाको निम्ति, आराधनाको निम्ति, सेवा सङ्गतिको निम्ति दिनुपर्ने समय दिन सिक्नुपर्छ। काम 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 भनेर चाहिँ त्यो दासत्वको जीवनको चित्र हो। इजरायलीहरू त्यहाँ रहँदा चाहिँ गर्नै पर्थ्यो। अब त्यो अवस्थाबाट हामी निस्किएको अवस्था हो। पापमा जिउँदाको चाहिँ त्यस्तो जीवन हो। तर निस्केकाहरूले चाहिँ एउटा परमेश्वरसँग आराधना गर्ने, हप्तामा कुनै एक दिन आफ्नो क्षेत्रमा घरेलु सङ्गतिहरूमा जाने, आराधना गर्ने, सङ्गतिमा मिल्ने, एकले अर्कालाई उत्साह दिने, नयाँ साथीहरूलाई प्रभुमा डोर्याउने, त्यो ठाउँ बनाउनु पर्ने। तर हाम्रो लागि त्यो दिन पनि निकाल्न हामीलाई कहिलेकाहीँ चासो पनि छैन। कतिलाई चाहना छ, मिलिरहेको छैन भने कतिलाई त चासो पनि हुँदैन। तर हामीलाई हुनुपर्ने रहेछ। यो कुरा हामीले हृदयदेखि गर्नु हो भने हामीले पहिलो कुरो चाहिँ परमेश्वर को हुनुहुन्छ भनेर चिन्नु आवश्यक छ। हामीले चिनेकै छैनौँ, त्यसै कारण नै हामी सो सातौँ दिन पनि त्यस्तै जीवन जिउँछौँ। उहाँको सार्वभौमतालाई हामीले जान्नु परेको छ। परमेश्वर कति सार्वभौम हुनुहुन्छ, उहाँले वचन भनेअनुसार म चलेँ भने मेरो लागि मैले त्यो 7 दिनमा गर्ने परिश्रम चाहिँ प्रभुले 6 दिनभित्रैमा दिनुहुन्छ भन्ने कुरा हामीले बुझ्न सक्छौँ। उहाँमा विश्वास गर्नु र उहाँमा भरोसा गर्न हामीलाई आवश्यक छ यो कुराहरू गर्नको लागि। यदि छैन भने हामी कता कता धर्म मानेको जस्तो विश्वासमा छौँ भने चाहिँ हामी गर्न सक्दैनौँ। 6 दिनसम्म परिश्रम गर्दा सातौँ दिनको खाँचो पनि परमेश्वरले छैटौँ दिनमा नै पुरा गर्नुहुन्छ, उहाँले त्यो आशिष दिनुहुन्छ भन्ने कुरा हामीले जान्यो भने मात्रै हामी हाम्रो काम व्यवसायबाट एक दिन आराम गर्न सक्छौँ। स्कुल कलेजमा पढ्ने विद्यार्थीहरूले परमेश्वरले मलाई 6 दिनको पढाइमा, 6 दिनको मेहनतमा, परिश्रममा मलाई सातौँ दिनमा पढ्दाखेरि पाइने कुरा पनि त्यो दिनभित्रैमा दिनुहुन्छ भन्ने उनीहरूले त्यो सत्यता जानेर बुझेर त्यो जीवन जिउने अभ्यास गरे भने मात्र उनीहरूले सातौँ दिन परमेश्वरको आराधना गर्न सक्छन्, परमेश्वरलाई दिन सक्छन्, परमेश्वरको महिमाको लागि उनीहरूले आफ्नो जीवन छुट्याउन सक्छन्। यदि छैन भने सातै दिन उनीहरू पढ्ने हो, सातै दिन पढ्ने हो, तर पाउने नतिजा चाहिँ त्यही छैटौँ दिनकै नै हो। परमेश्वर के भन्नुहुन्छ, 6 दिनमा नै म तिमीहरूलाई सातौँ दिनका कुरा दिन्छु भन्नुभएको छ। तर हामीलाई यस्तो बानी लागेछ, हामी त्यो दिनलाई पनि बाहिरै गइरहेका छौँ। त्यसकारण हामीले विद्यार्थीको पढाइ परिश्रम गर्नेले जान्नु पर्यो, कमारो जस्तो जिन्दगी होइन। अभिभावकहरूले जान्नु पर्यो, हामीहरूको जीवन कमारोको जीवन होइन, हामी दासहरू छैनौँ। हामीले आराम गर्न पनि सिक्नुपर्छ। हप्तामा एक दिन आराम गर्ने समय पनि हुनुपर्छ। हाम्रो काम व्यवसायबाट हामीले विश्राम लिन सिक्न पर्दछ। हामीले त्यो दिनलाई एउटा आराम गर्नलाई पनि हामीले जान्नुपर्छ। विश्राम दिन चाहिँ हाम्रो लागि भार होइन, यो चाहिँ आशिष हो भन्ने कुराहरू हामीले बुझ्न पर्दछ। त्यस कारण मैले यहाँहरूलाई तीनवटा कुराहरू बुझाइसकेँ। पहिलो, सबात दिन के हो, पहिलो बुँदा हामीले हेऱ्यौँ। दोस्रो, सबात दिनमा के गर्नुहुन्थ्यो, के गर्नु हुँदैन थियो। र तेस्रो चाहिँ सबात दिन दिनुको कारण के थियो। अब हामी चौथो कुरा हेर्नेछौँ, सबात दिनको वास्तविकता येशू ख्रीष्टमा पुरा। सबात दिनको वास्तविकता चाहिँ येशू ख्रीष्टमा पुरा भएको छ। कसरी भएको छ त्यो कुरालाई हेर्नेछौँ। मत्ती 5:17 व्यवस्था अथवा अगमवक्तालाई रद्द गर्न म आएको भन्ने नसम्झ, म ती रद्द गर्न होइन तर पुरा गर्न आएँ। व्यवस्थामा दिएका कुराहरू त्यसलाई रद्द गर्न प्रभु आउनुभएको होइन, तर प्रभुले त्यो पुरा गर्नलाई आएको कुराहरू बताउनु भयो। त्यो चाहिँ एउटा छाया जस्तो थियो भने अब वास्तविकता आएको छ। कलस्सी 2:16-17 लेखिएको छ, यसकारण खान र पिउनमा वा पर्वको दिन वा औँसी वा सभा दिन मान्ने विषयमा कुनै मानिसहरूले तिमीहरूलाई दोष नदियोस्। यी चाहिँ आउने कुराका छाया मात्र हुन्, तर वास्तविकता चाहिँ ख्रीष्टमा हुन्छ। त्यसकारण अब हामीलाई रीतिरिवाजका कुराहरू पनि यहाँ बताएको छ। औँसी पुर्नेका कुराहरू, सभा दिन मान्ने विषयमा कुनै मानिसहरूले तिमीलाई दोष नदे, तर तिमीहरूले के जान, यी चाहिँ आउने कुराको छाया मात्र हुन्, तर वास्तविक अब सबै कुरो ख्रीष्टमा पुरा भएको छ। पुरानो करारमा वर्णन गरिएको विश्राम चाहिँ ख्रीष्टले मात्र दिन सक्नुहुन्छ भन्ने कुरा हामी यहाँ बुझ्न सक्छौँ। विश्राम मानिसलाई चाहिन्छ। अब त्यो विश्राम चाहिँ वास्तविकतामा मान्छेले अनुभव गर्नलाई चाहिँ ख्रीष्टलाई चिन्नु आवश्यक छ। ख्रीष्टलाई चिन्यो भने चाहिँ बल्ल त्यो पाउँछ। पुरानो करारका मानिसहरूले चाहिँ एउटा छाया जस्तो मात्र देख्थे। छाया भनेको चाहिँ एउटा उज्यालोमा, यहाँ म हिँड्दै गएँ भने यहाँ छाया पर्छ, बिहान भएपछि घाम लाग्यो भने हामीहरूको छाया परसम्म जान्छ। त्यो छाया नै चाहिँ वास्तविक होइन, वास्तविक चाहिँ व्यक्ति हो, तर उसको छाया त्यहाँ। अनि प्रभुले यहाँ त्यही उदाहरण दिनुभयो कि त्यो विश्रामको जो कुराहरू गरे त्यो एउटा छाया मात्र, तर अब वास्तविक विश्राम चाहिँ ख्रीष्ट येशूमा। त्यसकारण छाया चाहिँ उज्यालोमा मात्र हुन्छ, अँध्यारोमा हुँदैन। याद गरौँ, छाया कहाँ देखिन्छ? उज्यालोमा। अँध्यारोमा गयो भने के को छाया? केही पनि देखिँदैन। त्यसकारण उज्यालोमा छाया आउने कुरा हुन्छ। जब एउटा व्यक्ति येशू ख्रीष्टमा आउँछ तब उसले त्यो छाया के रहेछ र वास्तविक के रहेछ उसले बुझ्न थाल्दछ। त्यसकारण पुरानो करारमा बताएको सबात चाहिँ के एउटा प्रतीक मात्र हो, सिम्बल मात्र हो, त्यो एउटा चिन्ह मात्र थियो। तर अब वास्तविकता चाहिँ विश्राम चाहिँ येशू ख्रीष्टमा छ। हिब्रू 4:3 बताएको छ, किनकि हामी विश्वास गर्नेहरू चाहिँ त्यस विश्राममा प्रवेश गर्छौँ। अब त्यो विश्राममा को प्रवेश गर्ने रहेछ? विश्वास गर्नेहरू। सबैले भनौँ, विश्वास गर्नेहरू, प्रभुमा भरोसा गर्नेहरू, प्रभुलाई आफ्नो हृदय दिनेहरू, तिनीहरू मात्र त्यो विश्वासमा प्रवेश गर्ने, त्यो विश्राममा। हिब्रू 4:9-11, यसकारण परमेश्वरका जनहरूका निम्ति सबातको विश्राम बाँकी नै छ, किनकि परमेश्वरको विश्राममा प्रवेश गर्ने जोसुकैले पनि आफ्नो परिश्रमदेखि विश्राम गर्छ, जसरी परमेश्वरले आफ्नो परिश्रमदेखि विश्राम लिनुभयो। यहाँ एउटा बाँकी नै छ पनि भनेको छ, र अर्को चाहिँ परिश्रमदेखि विश्राम गर्छ जसरी परमेश्वरले गर्नुभयो भनेपछि येशू ख्रीष्टमा आएपछि त्यो छायाबाट अब वास्तविकतामा आयो र अब उसको जीवनमा उसले बाइबलले बताएको त्यो विश्रामको पूर्णता चाहिँ कहिले भन्छ? अनन्त जीवनमा प्रवेश गरेपछि उसले पाउन सक्छ। त्यही जो विश्रामको कुरा छ त्यो पूर्णतामा हामी अझै पनि पुगिसकेका छैनौँ, तर अहिले हामी वास्तविकतामा आइसकेका छौँ। अब त्यो अनुभव गर्ने चाहिँ को रहेछन् त भन्दाखेरि अहिलेको यो जीवनमा पनि आफ्नो परिश्रमदेखि विश्राम लिन सिक्दैछन्। परिश्रमदेखि, जसरी परमेश्वरले पनि परिश्रम गर्नु 6 दिन सृष्टि गर्नुभयो, सातौँ दिन त्यसरी नै उहाँका सृष्टि मानव जातिले पनि उहाँकै प्रतिरूपमा उहाँकै स्वरूपमा बनाएकाले पनि हप्तामा एक दिन विश्राम लिन सिक्छन् र उनीहरूले पछि गएर त्यो साँचो विश्राम अझै पूर्णतामा प्राप्त गर्नेछन्। त्यसकारण येशू प्रभुले के भन्नुभयो मानिसहरूलाई? थाकेका, गलेका, चिन्तितहरूलाई, विश्राम नभएका मानिसहरूलाई प्रभुले भन्नुभएको कुरो जो अघि हामी आराधनामा पनि गर्नु अगाडि पनि पढेका थियौँ, मत्ती 11:28-29, हे सबै थाकेका र बोझले दबेका हो, मकहाँ आओ, म तिमीहरूलाई विश्राम दिनेछु। मेरो जुवा आफूमाथि ल्याऊ र मसँग सिक, किनभने म विनम्र र कोमल हृदयको छु, अनि तिमीहरूले आफ्ना आत्मामा विश्राम पाउनेछौ। यहाँ विश्राम एउटा चाहिँ थाकेकाहरू, गलेकाहरू, थकितहरू मकहाँ आओ, म तिमीहरूलाई विश्राम दिनेछु। एउटा फिजिकल विश्राम पनि मान्छेलाई चाहिएछ र अर्को प्रभुले के भन्नु हो, म तिमीहरूले आत्मामा विश्राम पाउनेछौ, मनमा तिमीहरूले विश्राम पाउनेछौ, शरीरमा मात्र होइन, आत्मामा, प्राणमा पनि विश्रामको कुरा प्रभुले गर्नुभयो। मर्कुस 2:27-28 लेखेको छ, तिनीहरूलाई उहाँले भन्नुभयो, सबात दिन मानिसको लागि बनेको, मानिस सबात दिनको निम्ति होइन, यसै कारण मानिसको पुत्र सबात दिनको पनि प्रभु हो। सबात दिनको प्रभु चाहिँ मानिसको पुत्र येशू ख्रीष्ट हुनुहुन्छ। हामी विश्राम दिनको लागि बनेको होइन, तर विश्राम दिन चाहिँ हाम्रो लागि बनाइएको, त्यो दिन हाम्रो लागि बनाइएको। त्यसकारण नै चिन्ता फिक्र गर्ने ख्रीष्टको शान्तिमा आउनलाई फिलिप्पी 4:6-7 पनि आह्वान गरिएको छ। कुनै कुरामा चिन्तित नहो, तर हरेक कुरामा प्रार्थना र निवेदनद्वारा धन्यवादसहित तिमीहरूका बिन्ती परमेश्वरमा जाहेर हुन् र समझले नै भ्याउन नसकिने परमेश्वरको शान्तिले तिमीहरूको हृदय र तिमीहरूको मनलाई येशूमा रक्षा गर्नेछ।
त्यो विश्राम येशूमा छ। त्यसकारण चिन्ता फिक्री लिएर रातो दिन दास जस्तो भएर जीवन नबिताऊ, परमेश्वर भनिराख्नुहोस्। येशू प्रभुले हामीलाई सम्पूर्ण क्षेत्रमा विश्राम दिन सक्नुहुन्छ। यहुदीहरूले, इजरायलीहरूले अभ्यास गरेको तरिकाले हामी विश्राम मनाउने भनेको होइन यहाँ। तर प्रभुले फरक किसिमले भन्नु, यहुदीहरूको लागि चाहिँ इजरायलीहरूलाई सबातको आज्ञा दिँदै गर्दा चाहिँ उनीहरूलाई प्रभुले कतिवटा कुराहरू आगो नबाल्नु, यो नगर्नु, त्यो नगर्नु भनेर धेरै कुराहरू दिनुभयो र त्यो चाहिँ उनीहरूको सातौँ दिनमा गर्नलाई भनिएको छ अनि उनीहरूले त्यो शनिबारको दिन गरिराखेका छन्। तर यहाँ प्रभुले हामी शनिबारको आराधना सेवामा आएको चाहिँ यो सबात दिन मान्न आएको भन्ने अवधारणा छ भने यो पनि गलत बुझायो। शनिबार यहाँ आउँदैमा मान्छेले सबात मानेको मानिँदैन। एउटा उसको लागि दिएको एउटा दिनमा उसले छुट्याएको समय हो यो। शनिबारकै दिन हामी सबात भन्न थाल्यौँ भने फेरि कतिवटा देशमा आइतबार बिदा हुन्छ, कतिवटा देशमा शुक्रबार बिदा हुन्छ, त्यो दिन आराधनामा भेला हुन्छ। त्यसकारण यहाँ परमेश्वरले येशू ख्रीष्टले यो दिन, यो बार चाहिँ सबात दिन हो भनेर भन्नुभएको छ। इजरायलको लागि चाहिँ तोकिएको बार समयहरू थियो भने अब नयाँ करारमा प्रभुले के भन्नु हो, थाकेको गलेको मकमा आऊ, तिमी थाकेका छौ मकमा आउनु, म तिमीलाई विश्राम, तिम्रो आत्मामा तिमीले विश्राम पाउनेछौ। त्यसकारण एक किसिमले भने हाम्रो लागि हरेक दिन नै ख्रीष्टमा जाने र विश्राम लिने दिनहरू। यति भन्दै गर्दा हामीले बुझ्नुपर्ने फेरि कुरा के हो भने हाम्रो लागि हरेक दिन प्रभुमा विश्राम लिने दिन हुँदाहुँदै पनि हप्तामा एउटा दिन चाहिँ म परमेश्वरको लागि दिन बिताउँछु, परमेश्वरलाई आराधना गर्छु, परमेश्वरको सेवा गर्छु, परमेश्वरको महिमा गर्छु, परमेश्वरको कामको लागि अलग गर्छु। म संसारका सबै टन्टालाई छोडेर मेरो ध्यान म भोलि जाने ठाउँ स्वर्ग हो, त्यो ठाउँको केन्द्रित गरेर मेरो मिसन पुरा गर्नमा म जीवन बिताउँछु भन्नु चाहिँ साँचो विश्राम हो। र प्रभुले भन्नु खोज्नु भएको कुरा चाहिँ यही नै हो। हाम्रो ध्यान चाहिँ त्यता दिन जानु पर्यो। एक दिन अलग गर्ने कुरा हो यो। हामी कतिजनाको कामहरू यस्तो छ, हामी सातै दिन काममा जानुपर्छ, एक दिन गएन भने कामबाट निकालिदिन्छ। त्यस कारण त कतिजना बिहानैको सेवामा आउनुहुन्छ, यो सिद्धिन साथ उहाँहरू काममा जानुपर्छ, तपाईँहरू काममा जानुहुन्छ। कतिजना बिहानै काममा जानुभएको छ, अब भरे तेस्रो सेवामा आउनुहुन्छ उहाँहरू। त्यसै मानिसको लागि, हामीहरूको लागि कतिचोटि हामीले चाहेर पनि हामी जहाँ काम गर्दैछौँ हामीलाई कहिलेकाहीँ इजरायलीहरूको जीवन जस्तै नै भइरहन्छ, किनकि हाम्रो हातमा छैन। इजरायलीहरू मिश्रको दासत्व उनीहरूको हातमा थिएन, त्यसकारण सातै दिन काम गर्नु पर्थ्यो। कहिलेकाहीँ हाम्रो जीवन त्यस्तै पनि भइरहेको हुन्छ। तपाईँले चाहँदा चाहँदै पनि भइरहेको छैन, तर प्रार्थना गरिराख्नु भएको छ भने प्रभुले एक दिन त्यो ढोका पनि खोल्नुहुन्छ। तर अब बानी लागे सधैँ भने चाहिँ फेरि जिन्दगी त्यसरी नै बित्छ। तर प्रार्थना गर्ने मानिसहरूको लागि प्रभुले अर्को ढोकाहरू पनि खोल्नुहुन्छ। तर हामीहरूमध्ये कतिजनाको आफ्नै व्यवसाय छ, आफ्नै काम छ, हप्तामा एक दिन तपाईँ चाहनुभयो भने विश्राम लिन सक्नुहुन्छ, त्यो गरिरहेको कामलाई बन्द गर्न सक्नुहुन्छ, आफूले चाहेको समयमा खोल्न सक्नुहुन्छ, आफूले चाहेको समयमा बन्द गर्ने त्यस्ता कामहरू छन् भने हामीहरूले हप्तामा एक दिन त्यो गरिरहेको 6 दिनका कुराहरूलाई बन्द गर्नु एकदमै राम्रो हुन्छ। यदि हामी गर्न सकिरहेका छैनौँ, हाम्रै हातमा छ ताला चाबी, तर पनि हामी सातौँ दिन इजरायलीहरू जस्तै मन नै बटुल्नको लागि जाँदैछौँ, त्यो लोभै हामीमा छ, मलाई पुग्दैन भन्ने नै छ भने किन नपुगेको? हाम्रो भरोसा प्रभुमा छैन, हाम्रो विश्वास प्रभुमा छैन, हामीले प्रभु सार्वभौम हुनुहुन्छ, सोभरेन लर्ड भन्ने कुरा हामीले बुझेका छैनौँ। त्यसकारण के भन्दैछौँ, 6 दिनमा काम गरेकोले पुग्दैन, म सातौँ दिन पनि त्यही काम गर्न पर्छ। तर परमेश्वर चाहनुहुन्छ तिमी विश्वासयोग्य भौ, इमान्दार हौ र म भरोसा गर, तिमीलाई सातौँ दिनमा बटुल्ने कुरो म छैटौँ दिनमा नै त्यो 2 दिनको पनि दिनेछु। आमेन। परमेश्वरले भन्नुभएको यो कुराहरू परमेश्वरले जे भन्नुहुन्छ त्यो उहाँले गर्नुहुन्छ। तर कहिलेकाहीँ हाम्रो बानीले चाहिँ बिगारेको छ क्या, बानी लागेको छ अनि हामी सातै दिन काम गरिरहेका छौँ। तर हाम्रो हातमा भएको कुराहरूमा एक दिन हामीले परमेश्वरको लागि अलग गर्नु धेरै महत्त्वपूर्ण छ। त्यो दिन मन प्राण शरीरमा सबैमा विश्राम लिने कुराहरू एकदमै महत्त्वपूर्ण छ। हामी एक दिन चाहिँ परमेश्वरमा रहने, परमेश्वरसँग समय बिताउने, आफ्नो परिवारको लागि, आफ्नो मण्डलीको लागि, अरूलाई सेवा पुर्याउनेको लागि हामीले विश्राम लिनु पर्दछ। आइतबारको दिन हामीहरूको यहाँ चर्च अफिस पनि हामी बन्द गर्छौँ। किन? किनकि 6 दिनसम्म मण्डलीका सेवक सेविकाहरूले अरूको लागि सेवा गर्ने हो, अरूहरूलाई सेवा दिने हो। अरूहरूलाई सेवा दिनुहुन्छ भने अब एक दिन उहाँहरूको लागि पनि विश्राम चाहिन्छ, आराम चाहिन्छ। त्यसकारण हामी एक दिन यहाँ तपाईँ आइतबार आउनुभयो भने यहाँ अफिस खुल्ला हुँदैन। सोमबारदेखि शनिबारसम्म सेवक सेविकाहरूले विभिन्न क्षेत्रमा सेवा पुर्याउनु भएको छ र यो सबै कुराहरू भएछ। साथसाथै हाम्रा स्वयंसेवकहरूले पनि हामीलाई सहायता गरिराख्नु भएको छ र यी सबै सेवाहरू हामी 18-19 वर्ष अगाडि हामीहरूको शनिबार पनि सेवा हुन्थ्यो, आइतबार पनि सेवा हुन्थ्यो। किन मण्डली भवन सानो थियो अनि कतिजनाको कामहरू शनिबार पनि हुनाले आइतबार छुट्टी हुने हुनाले आइतबारमा हुनेहरूको लागि आइतबार पनि सेवा हुन्थ्यो। भने त्यो समयमा मण्डलीका सेवक सेविकाले सोमबार उहाँहरूले आराम गर्नुहुन्थ्यो। त्यो दिन उहाँहरूको परिवार, उहाँहरूको समय प्रभुसँग रहने, उहाँहरू आफैलाई रिचार्ज गर्ने समय हो। त्यो दिन पनि हामी काम अथवा कतिचोटि त्यो दिन परिहाल्ने अरू कुनै दिन भए पनि हामीले त्यस प्रकारले गर्ने गर्थ्यौँ। तर यो ठुलो भवन बनेपछि हामीहरूको 3वटा सेवा पनि भइरहेछ। त्यस कारण अहिले हामी हप्तामा सबै कुराहरू अब सोमबारदेखि शनिबारसम्मको काम छ भने आइतबार हामीले गर्दैन, किनकि परमेश्वरले हामीलाई 6 दिनमा नै त्यो सातौँ दिनमा गर्ने काम पनि दिइसक्नु भएको छ र एक दिन हामी विश्राम लिने कुरा हो। त्यस कारणले हामीले जान्नु पर्यो आइतबारको दिन हामीले विश्राम लिइरहेका छौँ। त्यसकारण त्यो दिनमा कसैले यो गरिदिनुहोस्, त्यो गरिदिनुहोस्, यो गर्नु पर्यो, यहाँ आइदिनु परोस् भनेर मलाई कसैले फोन नगर जस्तो लाग्छ। किन? किनकि म 6 दिनसम्म अरूको लागि सेवा गरिरहेको छु नि त। मैले आफ्नो बारेमा भन्दा नि धेरै कुरा अरूको लागि सेवा दिन्छ। हाम्रा सेवक सेविकाले अरूको लागि सोचिराख्नु भएको छ नि। त्यो दिन हामी हाम्रो परिवार, आफ्नो समय, प्रभुसँगको समय, आफै शरीरमा ताजा हुने, आराम गर्ने समय हो। अनि यो हामीले जान्न पर्दछ। हामीले त्यसै कारण कुनै पनि दिन तपाईँले एउटा दिन लिनुहोस्। त्यसकारण हामी सेवक सेविकाको लागि एउटा दिन हामी छुट्याए जस्तै तपाईँको पनि अब आफ्नो दिन, अघि मैले भने कतिजना शनिबार तपाईँहरूको व्यापार व्यवसाय चल्छ, त्यही दिन बढी व्यापार हुने दिन हो। त्यस्ता खालका व्यापारीहरू पनि तपाईँहरू हुनुहुन्छ भने तपाईँले त्यो दिन अब तपाईँ बिहानको आराधना सेवामा आउनुभयो, तपाईँ अब हतार हतार काममा जानुहुन्छ। तपाईँले प्रभुलाई त मण्डलीसँग मिलेर आराधना गर्नुभयो, राम्रो कुरा छ, तर तपाईँको शरीरलाई, तपाईँको आत्मा ताजा हुनलाई र प्रभुमा भरोसा गर्नलाई, थिङ्क गर्नलाई, आफ्नो परिवारसँग टाइम बिताउनलाई एउटा कुनै दिन तपाईँले एउटा छुट्याउनु महत्त्वपूर्ण हुन्छ। त्यस कारण तपाईँले निर्णय गर्नु पर्यो। तपाईँको शनिबार चाहिँ एकदमै व्यापार हुने दिन हो भने अब त्यो दिन हुनसक्छ आइतबार हुनसक्छ, बुधबार हुनसक्छ, शुक्रबार, कुनै पनि दिन एक दिन तपाईँले आराम गर्न सिक्नुहोस्। त्यो तपाईँको प्रभुप्रतिको भरोसा हो। तपाईँले जान्नुपर्छ 6 दिनमा प्रभुले मलाई सातौँ दिनको चाहिने कुरा पनि दिनुहुन्छ भन्ने भयो भने मात्र तपाईँ र म त्यो विश्राम लिन सक्छौँ। त्यसकारण म यहाँहरूलाई यो सल्लाह पनि दिन चाहन्छु, कमारो जस्तो भएर हामी काम नगरौँ, प्रभुमा भरोसा गरौँ, प्रभुले गर्नुहुन्छ, यो गर्नुहुन्छ। म पनि एक समय व्यापार गर्दाको अनुभव छ अनि प्रभुले साँच्चै नै गर्नुहुन्छ। प्रभुलाई दिएको समयमा प्रभुले कहिल्यै पनि ऋणी गर्नुहुन्न। प्रभुले हामीलाई उहाँसँग बिताएको समयमा, उहाँलाई दिएको समयमा कहिल्यै पनि त्यहाँ हामीलाई घाटा हुने भन्ने कुराहरू हुँदैन, प्रभुले दिनुहुन्छ। आमेन। त्यसकारण हामीले गर्ने निर्णयमा गरौँ। जोहरू तपाईँ आफ्नो हातमा ताला चाबी छैन, प्रार्थना गर्नुहोस्, प्रभुसँग त्यस्ता कामहरू जुटोस् भनेर पनि प्रार्थना गर्नुहोस् र हप्तामा एक दिन विश्राम पनि गर्नुहोस्। तपाईँको मेरो शरीरलाई विश्राम चाहिन्छ, मनलाई विश्राम चाहिन्छ, आत्मालाई ताजा गराउन पनि विश्राम चाहिन्छ। हामी प्रभुसँग भरिनको लागि पनि हामीलाई चाहिन्छ। त्यसकारण हामी बढी समय प्रभुसँग बिताउनको लागि एउटा विशेष दिन छुट्याउनु एकदमै महत्त्वपूर्ण छ। एक दिन छोराछोरीसँग, परिवारसँग बिताउनुहोस्, आराम गर्नुहोस्, होइन? हुनसक्छ तपाईँ त्यो दिन जुन तपाईँको लागि एक दिन तपाईँले आराम गर्ने दिन छुट्याउन सक्नुहुन्छ, त्यो दिन अरू मानिसहरूको लागि प्रार्थना गरिदिनुहोस्, कसैलाई सुसमाचार सुनाउनुहोस्, कोही अस्पतालमा होला उहाँहरूलाई गएर भिजिट गर्नुहोस्। कुनै पनि व्यक्तिलाई तपाईँले असल काम गर्नु हो नि त, त्यो दिन परमेश्वर केन्द्रित काम गर्नुहोस्। अनि यसरी तपाईँको जीवनलाई अर्थपूर्ण बनाउन सक्नुहुन्छ। अरूलाई सेवा पुर्याउने, रोगी बिमारलाई भेटिदिने, यी विभिन्न कुराहरू हामीले विश्राम लिएको दिनमा हामी गर्न सक्छौँ। अनि हामी आफै ताजा हुन सक्छौँ। आज शनिबारको दिनमा हामीहरूको 3टा सेवामा झन्डै झन्डै 200 जना जतिले स्वयंसेवक रूपमा सेवा पुर्याउनुहुन्छ।
बिहानदेखि 6 बजे अगाडि आएर उहाँहरूले भरे 2 बजीसम्म विभिन्न क्षेत्रमा सेवा पुर्याउनेहरू हुन्छ। भनेपछि उहाँहरू 6 दिनसम्म आफूले गरिरहेका कामहरूमा व्यस्त हुनुभयो भने त्यो सबै बन्द गरेर आजको दिनलाई उहाँहरूले के गर्नुहुन्छ? प्रभुको मण्डली निर्माण गर्न, प्रभुको सेवामा अरूलाई सेवा पुर्याउनलाई उहाँहरूले दिइरहनुहुन्छ। हो, उहाँहरूको शरीरमा केही थकान होला, तर आत्मामा एउटा ताजा भइराख्नुहुन्छ, उहाँहरू परमेश्वर केन्द्रित भइरहेको छ। यो असल कुरो हो, किनकि विश्राम दिनु। जुन समयमा म सेवकाईमा थिइनँ भने बाहिर मेरो काम गर्थेँ भने शनिबारको दिनमा आएको बिहानदेखि बेलुकैसम्म यहाँ चर्चको काममा व्यस्त हुँदा पनि भोलिपल्ट काममा जाँदा शरीरै अर्कै ताजा भइरहन्थ्यो, अर्कै उत्साह मिलिरहन्थ्यो। किनभने फरक हामीले गरिआएको कामबाट एक दिन विश्राम गरेर अब असल कामहरू गर्ने दिन हो। आमेन। त्यसकारण यो कुराहरू तपाईँको लागि कुन दिन असल छ छुट्याउनुहोस्। कतै हामी इजरायली जस्तै कमारो जीवन पो जिरहेका छौँ, विचार गरौँ। हामीले आफैलाई धार लगाउन सिकौँ। फलामको हतियारलाई चलाउँदै गएपछि धार बन्छ, कैँची चलाउँदै गएपछि धार लाग्न छोड्छ, चक्कुहरू चलाउँदै गएपछि धार मर्दै जान्छ। अब त्यो धार मर्दै गरेको चक्कुलाई, त्यो फलामको हतियारलाई, कैँचीलाई तपाईँले त्यत्तिकै जबरजस्ती चलाउनु भयो भने त्यसले ल्याउने प्रतिफल पनि ढिलो हुन्छ, तपाईँले गर्ने काम पनि ढिलो हुन्छ, तपाईँलाई पनि गाह्रो हुन्छ काट्नको लागि। तर त्यो हतियारलाई तपाईँले एकछिन बिसाएर एकछिन उद्याउनमा समय दिनुभयो भने, उद्याउनु भयो भनेदेखि अथवा उद्याउनेकोमा लानुभयो र ल्याउनु भयो भने अब भोलिको दिनमा त्यसले चट्ट गर्न साथ काटिहाल्छ। देख्नुभयो? विश्राम दिन लिनु भनेको चाहिँ त्यस्तै हो एउटा व्यक्तिको लागि। उसले 6 दिनसम्म आफूलाई काम गर्छ, अब सातौँ दिनमा आइपुग्दा ऊ थाकिसक्छ, उसको धार बोधे भइसक्छ। अब सातौँ दिन जब ऊ शरीरमा मन प्राण शरीरमा आराम गर्छ, प्रभुसँग सङ्गति बिताउँछ, प्रभुसँग समय बिताउँछ, आराधना। अब हामी शनिबार बिदा हुनेहरू शनिबार सेवामा आउनुहुन्छ, प्रभुको काम आउन साथ हतार साथ घर फर्किने होइन, अरूलाई सेवा पुर्याउने कहाँ के हुँदैछ भन्ने कुराहरू, अथवा आजको दिनमा कहाँ कसलाई गएर नयाँ विश्वासीलाई चेला बनाउन सहायता पुर्याउन सक्छु, प्रभुमा हुर्काउन सक्छु, को रोगी बिमारी छ प्रार्थना गरिदिन सक्छु, को कहाँ के भइरहेछ, प्रभुको लागि केन्द्रित हौँ। अनि यो एउटा असल काम हो। अनि यसले हामीलाई ताजा गराउँछ, हाम्रो आत्मिक जीवन धारिलो बन्दै जान्छ अनि हामी हप्तैभरि प्रभावकारी हुन्छौँ। तर त्यो बोधो धारलाई जति चलाइराखे पनि त्यसले प्रतिफल दिँदैन, प्रभावकारी हुँदैन। कहिलेकाहीँ हामी विश्राम नगरिकन जिउँदाखेरि हाम्रो जीवन त्यस्तै भइराखेको हुन्छ। आज हाम्रो जीवन कस्तो छ? कहिलेकाहीँ हामी व्यर्थताको व्यस्ततामा भइराखेका हुन्छौँ। व्यर्थताको व्यस्तता गरिरहेछ गरिरहेछ, गुरुबाले भन्नुहुन्थ्यो व्यर्थको व्यस्तता, के को लागि व्यस्त व्यस्त थाहै छैन। हामी व्यर्थताको व्यस्ततामा होइन, अर्थपूर्ण कुरामा व्यस्त हौँ। आमेन। आउनुहोस्, हाम्रो समय निकै गइसकेछ, आउनुहोस् प्रार्थना गरौँ। हामी प्रार्थना गरौँ। प्रभुलाई निर्णय गर्नुहोस्, तपाईँले कसरी विश्राम लिने तपाईँले निर्णय गर्नुहोस्। आज हाम्रो लागि यही दिन, यो बार, यो समय, यो दिन भनेर छैन, तर हप्तामा एक दिन परमेश्वरको लागि छुट्याउने तपाईँको निर्णय, तपाईँलाई सुविधा हुने दिन। कतिको लागि शनिबार छुट्टी हुन्छ, शनिबार प्रभुको महिमाको लागि छुट्याउनुहोस्, प्रभुको आराधना गर्नुहोस्, प्रभुको मण्डली निर्माणमा अरूलाई सेवा पुर्याउनलाई आफ्नो जीवन खर्चौँ। हाम्रो शनिबार मिल्दैन, हप्तामा कुन दिन हुन्छ एक दिन मिलाउँ, त्यो दिन प्रभुको लागि दिउँ। आफै पनि विश्राम गरौँ, शरीरमा आराम लिन सकौँ। आउनुहोस् हामी मुख खोलेर प्रार्थना गरौँ। हालेलुया, हालेलुया, हालेलुया। पिता परमेश्वर हामीलाई सहायता गर्नुहोस्। तपाईँको आत्माले हामीलाई तपाईँको वचनमा व्यवहारिक हुनलाई अनुग्रह दिनुहोस्। यही हाम्रो प्रार्थना छ। तपाईँको वचन सुनेका छौँ, परमेश्वर हामीलाई सहायता गर्नुहोस्, यही बिन्ती छ। तपाईँ परमप्रभुले नै हामीलाई अनुग्रह दिनुहोस् भनेर हामी प्रार्थना गर्दछौँ। हामीलाई एक दिन तपाईँ केन्द्रित हुनलाई, तपाईँको लागि अलग गर्नलाई, तपाईँसँग समय बिताउनलाई, छुट्याउनलाई अनुग्रह दिनुहोस्। यही हाम्रो प्रार्थना छ। आशीर्वाद दिनुहोस्। हामी सबैजना आफ्नो ठाउँमा खडा रहनेछौँ।
सुरुमा जाऊ के सबै।
हे परमेश्वर, हामी प्रार्थना गर्छौँ, तपाईँले विश्राम दिन उत्पत्तिमा नै तपाईँले नमुना छोड्नुभयो। इजरायलीहरूलाई 10 आज्ञा दिँदा पनि यो कुरालाई तपाईँले स्मरण गराउनुभयो। अनि आज येशू तपाईँ भन्दै हुनुहुन्छ, म कहाँ आऊ, म तिमीलाई विश्राम दिनेछु। हे प्रभु, हामीलाई विश्राम एक दिन लिनलाई सहायता गर्नुहोस्। हामीलाई यदि शनिबारको दिन हो भने हामीलाई शनिबार नै तपाईँको महिमा गर्नलाई छुट्याउन सकौँ। हप्ताको बिचमा हो भने हामी हप्ताको बिचमा तपाईँको महिमा गर्न सकौँ, यही प्रार्थना छ। हाम्रो लागि तपाईँ केन्द्रित हुनलाई, तपाईँको लागि आराधनामा दिन छुट्याउनलाई कन्जुसाइ नभएको होस्। हामी हरेक हप्ता तपाईँ परमप्रभुलाई महिमा दिने जीवन जिउन सकौँ। सहायता गर्नुहोस्। हामीलाई मन प्राण शरीरमा चाहिएको विश्राम तपाईँबाट मिलेको होस्। तपाईँमा भरोसा गर्नलाई सिकाउनुहोस् र छैटौँ दिनमा तपाईँले मेरो लागि सातौँ दिनमा गर्ने कामको पनि आशिष दिनुहुन्छ भन्ने त्यो भरोसा विश्वास पनि हामीलाई हुन सकोस्। अनुग्रह दिनुहोस्। यो हप्ता हामीलाई यो वचनअनुसार जिउनलाई चाहिएको अनुग्रह दिनुहोस् भनेर पनि प्रार्थना गर्छौँ येशू प्रभुको नाउँमा, आमेन। आशीर्वाद प्रभु येशू ख्रीष्टको अनुग्रह, परमेश्वर पिताको प्रेम र पवित्र आत्माको सङ्गति र सहभागिता हामीहरू सबैजनासँग सदा सर्वदा भइरहन्। आमेन। सबैलाई जय मसीह।